विश्व शान्ति केन्द्र बुद्ध जन्मस्थल लुम्बिनी 10 विश्व गन्तव्यको सूचीमा समेटिएको छ। लुम्बिनीलाई अमेरिकाको न्यूयोर्क टाइम्सले सन् 2025 का मुख्य 10 गन्तव्य मध्ये नवौं स्थानमा राखेको छ। यसले लुम्बिनीलाई विश्वभर प्रचार प्रसार गरी बाह्य एवं आन्तरिक पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गर्ने लुम्बिनी विकास कोष र पर्यटन व्यवसायीले बताएका छन्। कोषका सदस्य सचिव सानुराजा शाक्यले न्यूयोर्क टाइम्सले लुम्बिनीलाई विश्व गन्तव्यको सूचीमा राख्नु देशकै लागि ठूलो उपलब्धि भएको बताउनुभयो। यो गौरवलाई जोगाई राख्नुपर्ने उहाँको भनाइ छ। लुम्बिनी होटल संघका अध्यक्ष गोविन्द गेवाली अब यसलाई सबै मिलेर प्रचार प्रसारमा ध्यान दिनुपर्ने बताउनुहुन्छ। धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट महत्वपूर्ण लुम्बिनी नेपाल आउने धेरै पर्यटकको रोजाइमा पर्ने गरेकोमा यस कार्यले पर्यटक आकर्षणमा सघाउ पुग्ने पर्यटन व्यवसायीको विश्वास छ। लुम्बिनीको ऐतिहासिक महत्व र शान्त वातावरणले विश्वभरका पर्यटकलाई यहाँ आकर्षित गराउँछ। कोषका सदस्य सचिव शाक्यका अनुसार न्यूयोर्क टाइम्सको छनौट प्रक्रियाका विषयमा कुनै पूर्व सूचना नभए पनि केही समय अघि लुम्बिनीका 1000 गुम्बाहरूको उद्घाटनले त्यहाँ आएको ठूलो समूहलाई सकारात्मक प्रभाव पारेको र त्यसैको नेटवर्कबाट यो भएको हुन सक्छ। 1000 गुम्बाहरूको उद्घाटनमा एक भिक्षु गुरूको निमन्त्रणामा न्यूयोर्क टाइम्सका प्रतिनिधि पनि आएका थिए। न्यूयोर्क टाइम्सको सूची अनुसार पहिलो नम्बरमा इङ्ल्यान्डको जाने अस्टिम, दोस्रोमा आइसल्यान्डको ग्लाप्यागोज, तेस्रोमा न्यूयोर्ककै सिटी म्युजियम, चौथोमा भारतको आसाम, पाँचौंमा थाइल्यान्डको व्हाइट लोटस, छैटौंमा ग्रीनल्यान्ड, सातौंमा फ्रान्सको एसैन प्राभिजन, आठौंमा सनभ्याली, नवौंमा नेपालको लुम्बिनी र दशौंमा अस्ट्रेलियाको सिडनी रहेको छ। सन् 2024मा भारतसहित 112 देशका पर्यटकले लुम्बिनी भ्रमण गरेको तथ्याङ्क लुम्बिनी विकास कोषले राखेको छ। तथ्याङ्क अनुसार गत वर्ष तेस्रो मुलुकको 1,11,103 जना लुम्बिनी आउँदा भारतबाट 3,00,889 पर्यटक यहाँ आएका छन्।